नमस्ते, म यमराज जोशी तपाईहरुसँग विभिन्न सर्जकहरूका सिर्जना राख्ने क्रममा आज केही गजलहरू लिएर आएको छु। मनका कुरा युट्युब च्यानलबाट हामी विभिन्न सर्जकहरूका मनका कुराहरूलाई सिर्जनाको माध्यमबाट पस्किरहेका छौँ। आज कैलाली बहुमुखी क्याम्पस बीए दोस्रो वर्षमा अध्ययनरत मान सिंह बिष्टका केही गजलहरू लिएर आएको छु। उहाँका गजल वाचन गर्नेछु। तपाईहरुलाई गजल मन पर्यो भने सेयर गरिदिनु होला, सँगै युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै तपाईहरुसँग पनि यस्तै प्रतिभाहरू छन् भने हामीसँग जोडिन सक्नुहुनेछ। मान सिंह बिष्ट संगीतका केही गजलहरू म वाचन गर्दैछु। पहिलो गजल वाचन गर्छु। आँखामा पानी मात्रै छोडेर गएकी छ, आँखामा पानी मात्रै छोडेर गएकी छ, भिजेको सिरानी मात्रै छोडेर गएकी छ, आँखामा पानी मात्रै छोडेर गएकी छ। यादहरू पनि यो मुटुलाई घोचिरहन्छन्, यादहरू पनि यो मुटुलाई घोचिरहन्छन्, सम्झना सिरानी मात्रै छोडेर गएकी छ, भिजेको सिरानी मात्रै छोडेर गएकी छ, सम्झना निशानी मात्रै छोडेर गएकी छ। यादहरूले पनि यो मुटुलाई घोचिरहन्छन्, सम्झना निशानी मात्रै छोडेर गएकी छ, भिजेको सिरानी मात्रै छोडेर गएकी छ। हुनुपर्ने थियो औधी माया पिरती हाम्रो, हुनुपर्ने थियो औधी माया पिरती हाम्रो, अधुरो कहानी मात्रै छोडेर गएकी छ। हाँसो खुसी त त्यही दिन बिरानो भयो, हाँसो खुसी त त्यही दिन बिरानो भयो, पीडाको खानी मात्रै छोडेर गएकी छ। आँखामा पानी मात्रै छोडेर गएकी छ। मन मुटु त उजाड बनाएर हिँडेकी हो, मन मुटु त उजाड बनाएर हिँडेकी हो, रित्तो जिन्दगानी मात्रै छोडेर गएकी छ। आँखामा पानी मात्रै छोडेर गएकी छ, भिजेको सिरानी मात्रै छोडेर गएकी छ। यो मिठो गजल वाचन गरेँ। दोस्रो गजल वाचन गर्छु। हिँडे म त मुटुमा पत्थर राखेर, हिँडे म त मुटुमा पत्थर राखेर, धन दौलत धितोमा घर राखेर, मेरा खुसी पैसासित जोडिन पुगे, मेरा खुसी पैसासित जोडिन पुगे, जानै पर्यो फर्किने खबर राखेर। बा आमा कसरी टाढा बस्नु, बा आमा छोडी कसरी टाढा बस्नु, बा आमा छोडी कसरी टाढा बस्नु, अपरिचित मान्छेसँग सफर राखेर। म अल्पत्र भएको छु परदेशमा यता, म अल्पत्र भएको छु परदेशमा यता, एकातिर परिवार अर्को जहर राखेर, हिँडे म त मुटुमा पत्थर राखेर, धन दौलत धितोमा घर राखेर। तेस्रो गजल वाचन गर्दैछु। यो सम्झना स्वरूप तस्बिर मात्रै बाँकी छ, यो सम्झना स्वरूप तस्बिर मात्रै बाँकी छ, तिमी छैनौ रित्तो तकदिर मात्रै बाँकी छ। सुनामी जस्तो आँसुको छाल आएपछि, सुनामी जस्तो आँसुको छाल आएपछि, सुक्खा बगर भो तिरैतिर मात्र बाँकी छ। खुसीहरू त त्यही दिन लगेकी रहेछौ, खुसीहरू त त्यही दिन लगेकी रहेछौ, केवल दुःख अनि जन्जिर मात्रै बाँकी छ। भगवान जति पत्थर भइसकेका रहेछन्, भगवान जति पत्थर भइसकेका रहेछन्, पत्थरलाई ढक्ने मन्दिर मात्रै बाँकी छ, पत्थरलाई ढाक्ने मन्दिर मात्रै बाँकी छ। यो सम्झना स्वरूप तस्बिर मात्रै बाँकी छ। बिन्ती यादहरू यसरी धमाधम नपठाउन, बिन्ती यादहरू यसरी धमाधम नपठाउन, चर्किसक्यो यो मुटु शरीर मात्रै बाँकी छ। सम्झना स्वरूप तस्बिर मात्रै बाँकी छ, तिमी छैनौ रित्तो तकदिर मात्रै बाँकी छ। यो चौथो गजल मैले वाचन गर्दैछु। मान सिंह बिष्ट सङ्गीतको मिठा गजलहरू छन्, म वाचन गर्दैछु। मैले सोचेको जस्तो जिन्दगानी भइदिए, मैले सोचेको जस्तो जिन्दगानी भइदिए, आँखालाई ज्योति दिने नानी भइदिए। मैले सोचे जस्तो जिन्दगानी भइदिए, आँखालाई ज्योति दिने नानी भइदिए। कसैले कुरा काट्ने थिएनन् होला, कसैले कुरा काट्ने थिएनन् होला, निश्चल मन राम्रो आनीबानी भइदिए। म कसैलाई छल कपट गर्ने थिएन, म कसैलाई छल कपट गर्ने थिएन, हो दैनिक चाहिने हावापानी भइदिए।
देख्नु थियो या थिएन त्यही गल्ती भो, देख्नु थियो या थिएन त्यही गल्ती भो, मेरा सपनाहरू सबै खरानी भइदिए। जीवनमा यति पीडा त हुन्थेन नि हजुर, जीवनमा यति पीडा त हुन्थेन नि हजुर, सायद म यहाँ पनि भाग्यमानी भइदिए, सायद म यहाँ पनि भाग्यमानी भइदिए। मैले सोचेको जस्तो जिन्दगानी भइदिए, आँखालाई ज्योति दिने नानी भइदिए। अर्को गजल वाचन गर्दैछु। छैन धेरै सम्पत्ति गरिबको छोरा हुँ, छैन धेरै सम्पत्ति गरिबको छोरा हुँ, यस्तै छ मेरो प्रगति गरिबको छोरा हुँ। अवस्था पनि आवश्यकता बेचेर, अवस्था पनि आवश्यकता बेचेर किन्न सकिन पिरती गरिबको छोरा हुँ। कहिले दुःखमा कहिले सुखमा रोएँ, कहिले दुःखमा कहिले सुखमा रोएँ, हेरेर नजिकैको बत्ती गरिबको छोरा हुँ। बुढा बा आमा बिरामी बारम्बार हुन्छन्, बुढा बा आमा बिरामी बारम्बार हुन्छन्, दिन सकेन ओखती गरिबको छोरा हुँ। नसोध्नुहोस् मलाई पीडा कहाँ छ भनेर, नसोध्नुहोस् मलाई पीडा कहाँ छ भनेर, यी यता कति कति, यी यता छ कति कति गरिबको छोरा हुँ, यी यता छ कति कति गरिबको छोरा हुँ। छैन धेरै धन सम्पत्ति गरिबको छोरा हुँ, यस्तै छ मेरो प्रगति गरिबको छोरा हुँ। अर्को गजल म वाचन गर्दैछु। मान सिंह बिष्ट संगीतका मिठा गजलहरू वाचन गरिरहेको छु। थुप्रै समस्या आफै समाधान भएका छन्, थुप्रै समस्या आफै समाधान भएका छन्, यहाँ पत्थर पनि त भगवान भएका छन्, जो धेरै पढेर राजधानीबाट फर्किए नि। थुप्रै समस्या आफै समाधान भएका छन्, यहाँ पत्थर पनि त भगवान भएका छन्, जो धेरै पढेर राजधानीबाट फर्किए नि। आज गाउँघरमा तिनै किसान भएका छन्। पैसा हुँदा बोल्छन् दुःखमा बोल्दैनन्, पैसा हुँदा बोल्छन् दुःखमा बोल्दैनन्, यी मित्र भनाउँदाहरू अन्जान भएका छन्। यसरी किन गर्छौ रिस राग अनि घमण्ड, यसरी किन गर्छौ रिस राग अनि घमण्ड, सबै यो माटो मुनि चिहान भएका छन्। थुप्रै समस्या आफै समाधान भएका छन्, यहाँ पत्थर पनि त भगवान भएका छन्। निकै नै जोटिलो यो गजल हो। अर्को गजल म वाचन गर्छु, अन्तिम गजल पनि हो यो। यो थारु भाषामा सिर्जना भएको गजल छ। यो गजल म वाचन गर्दैछु। का सुनाऊ हो हालचाल मजा नि लागत, का सुनाऊ हो हालचाल मजा नि लागत, तोहार बिना आजकल मजा नि लागत। का सुनाऊ हो हालचाल मजा नि लागत, मै उहे दिन से बौराहस होइगिल बाटु, मै उहे दिन से बौराहस होइगिल बाटु, तू करले रहो ना सवाल मजा नि लागत। महिन अकेली छोडके तू फे चलगिलो, महिन अकेली छोडके टु फेन चलगेलो, महिन अकेली छोडके टु फेन चलगिलो। यी महिना और यी साल मजा नि लागत, यी महिना और यी साल मजा नि लागत, तोहार बिना आजकल मजा नि लागत। सक्कु जने पुछठै महिन देखटिकिल, सक्कु जने पुछठै महिन देखटिकिल, छुटकिल हो मैया जाल मजा नि लागत, छुटकिल हो माया जाल मजा नि लागत। अब का करूँ मै पुरा बेरा हस लाग्टा, अब का करूँ मै पुरा बेमार झस लाग्टा, अब का करूँ मै पुरा बेमार हस लाग्टा। मै रोज जिठु अस्पताल मजा नि लागत, मै रोज जिठु अस्पताल मजा नि लागत। का सुनाऊ हो हालचाल मजा नि लागत, तोहार बिना आजकल मजा नि लागत। निकै नै मिठो यो थारु भाषाको मुक्त गजल मैले वाचन गरेँ तपाईहरुको लागि। मान सिंह बिष्ट संगीतका मैले तपाईहरुसँग केही गजलहरू वाचन गरेँ। यी गजलहरू मन परे भने तपाईलाई फेरि पनि आग्रह गर्छु सेयर गरिदिनु होला। सँगै मनका कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनुहोला। अर्को भिडियो सहित तपाईहरुका नयाँ सिर्जनाहरूको साथमा आउनेछु। तपाईहरुसँग सिर्जनाहरू छन् भने हामीसँग जोडिन सक्नुहुनेछ, हाम्रो युट्युब च्यानलमा राखौँला। आजको लागि यो भिडियोबाट म हेमराज जोशी छुटिन्छु। नमस्कार।